ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूलाई स्वागत छ। आज विक्रम सम्वत 2080 वैशाख महिनाको आज जेठ महिनाको 9 गते मङ्गल चौथी र मङ्गलबारको व्रतको दिन रहेको छ र निकै दुर्लभ, निकै सुलभ एवं निकै दुर्लभ योग बनेको कारणले गर्दाखेरि आज मङ्गलबारको व्रत बस्ने, मङ्गल चौथीको व्रत गर्नेहरू र नगर्नेहरूका लागि यो कुराहरू जान्नै पर्ने र कथा सुन्नै पर्ने, गर्नै पर्ने विधि हरेक समस्या समाधानको लागि मैले लिएर उपस्थित भएको छु। नवग्रह शान्ति, राहु केतु, भूत प्रेत बाधा, सूर्यग्रहण आदि, मनका कारक, बिजनेस व्यापार आदि, धन दौलत र प्रेम पति पत्नी बीचका समस्याका निवारणका लागि र सुख समृद्धिका लागि आजको विषय यो निकै महत्त्वपूर्ण छ। सम्पूर्ण दर्शक महानुभावहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आज हामी गजेन्द्र वन्दन लम्बोदर सुन्दरम हामी श्री गणेश भगवानजीको ध्यान गर्नेछौँ, पूजा गर्नेछौँ। जो जसले व्रत बस्नुभयो उहाँहरूका लागि, जसले व्रत बस्नुभएको छैन उहाँहरूका लागि र यो भिडियो हेर्दै हुनुहुने दर्शक महानुभावहरूका लागि निकै आज म दुर्लभ विधि र विधानहरू र केही कथा भगवान श्री गणेशको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् दर्शक बहिनीहरू, हामी आज होचो र मोटो शरीर हुनुभएका श्री गणेश र जसको गजराजको जस्तै अनुहार भएको, हात्ती जस्तो अनुहार भएको, लामो भुँडी, ठुलो भुँडी र लामो सुँड जस्तो सुन्दर देखिनुहुन्छ जुन हाम्रो गणेश भगवान, जसले सम्पूर्ण बाधा र बिन्दाहरू हरण गर्नुहुन्छ। मदको सुगन्धले लोभिएका भमराले चाट चढाने जस्ता गण्डस्थल चञ्चल हुँदैछ भन्ने हामी विशेष रूपमा श्री गणेश भगवानजीको ध्यान गर्दै दाँतको चोटले विदीर्ण भएका शत्रुगणको रक्तद्वारा सिन्दुर झैँ शोभा धारण गर्नुहुने, कामनादाता एवं सिद्धि प्रदान गर्नुहुने पार्वती पुत्र श्री गणेशको हामी वन्दना गर्नेछौँ। र जो रक्तवर्णको शरीर युक्त हुनुहुन्छ, जसले रातै रङका अङ्ग राग र वस्त्र पुष्पहरू धारण गर्नुहुन्छ, जो लम्बोदर हुनुहुन्छ, जसको मस्तकमा चन्द्र मुकुट छ, जसका तीनवटा आँखा छन् र हात खुट्टा समान छन्, जसको सुँडको अग्रभागमा पास, अङ्ग कुश र दन्त तथा वरद मुद्रा सुशोभित छन्, जसको मुखमण्डलमा हात्ती जस्तो छ एवं समय पर आभूषण धारण गर्नुभएको छ। ती कमलको फुलको आसनमा विराजमान हुनुभएका समस्त देवगणका आराध्य बिन्द राज भगवान गणपतिलाई हजुरका निमित्त सदैव कल्याणकारी हुनु हवस् र प्रार्थना गर्नुहोस्। श्री गणेशको हाम्रो संस्कृतिमा धर्म र हाम्रो भगवान श्री गणेश मङ्गलकारक देवताका रूपमा पूजने परम्परा छ। आज जो जसले व्रत बस्नुभएको छ, जो जसले व्रत बस्नुभएको छैन, जो जसले ध्यान गर्नुभएको छ, वैदिक र हाम्रो सनातन धर्ममा वाङ्मय पौराणिक सहितका साथै दर्शन संस्कृतिमा यन्त्र तन्त्र गणेशको चर्चा भएको भेटिन्छ भने भगवान श्री गणपति मङ्गलकारी शुभफल प्रदाता र अमोघ लाभ दाता देवता मानिन्छन्, बुद्धिका र विद्याका देवता मानिन्छन्। उहाँको पूजाबाट भक्तजनका समस्त सङ्कटहरू हरण हुन्छन्, कष्टहरू हरण हुन्छन्, समस्त कुनै कष्ट पुग्दैन र जीवनमा धन धान्य समृद्धिको वृद्धि हुन्छ। विश्वास गरिन्छ भगवान श्री गणेश चतुर्थी तिथिका दिनमा प्रकट हुनुभएको, मङ्गलबारको जन्म भएको र यसै कारणले भगवान श्री गणेशको पूजा आराधना र प्रसन्नताका निमित्त अत्यन्त महत्त्वपूर्ण तिथिका रूपमा लिइने भएका कारणले आजको दिन जो व्यक्तिले भगवान श्री गणेशलाई 21वटा दुबो, लड्डु एवं प्रसादहरू चढाउँछ, भगवान श्री गणेशको कथा सुन्छ, भगवानको पूजा गर्छ भने उसका सम्पूर्ण समस्याहरू अन्त भएर धनधान्यको वृद्धि हुनेछ। मङ्गलबारलाई गणेशको प्रिय दिन मानेर हप्तैपछि श्री गणेशको उपासना गरी जसले गर्दछ उसका श्रद्धा भक्तिका साथ व्रत र परम्परा गर्छ उसका सम्पूर्ण घरमा मङ्गलमय ही मङ्गलमय रहन्छ। मङ्गल ग्रहको उत्पत्ति पृथ्वीको गर्भबाट भएको हो भने विभिन्न धार्मिक ग्रन्थमा लेखिएको पनि हजुरहरूले जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। पृथ्वीका पुत्रका रूपमा मङ्गल ग्रहलाई मानिने भएका कारणले यसलाई भौम पनि भन्ने गरिन्छ। मङ्गलबार मङ्गल ग्रहका अधिपति देवता गणेश भगवानजी हुनुहुन्छ। त्यसैले भगवान गणेशका जन्मतिथि चतुर्थी तिथि मङ्गलबारका दिन पर्दा यो दिन अझ महत्त्वको दिन हुन गएको र भगवान गणेशको उत्पत्ति र मङ्गल ग्रहको उत्पत्तिसित जोडिएको चतुर्थी तिथिका बारेमा विभिन्न पुराण ग्रन्थहरूमा बेग्ला बेग्लै कथाहरू र विभिन्न प्रसङ्गहरू पाइने गर्दछन्। र यसकारणले गर्दाखेरि कुनै पनि व्यक्तिहरूले यदि श्रद्धाभाव र भक्तिभावसँग श्री गणेशको यस मङ्गल चौथीलाई भगवान गणेशकै जन्मदिन र मङ्गलमयका लागि यदि मङ्गल ग्रहको शान्तिका लागि र विवाहमा समस्याका लागि, पति पत्नी बीचमा समस्याका लागि, दुई विवाह योग भएका व्यक्तिहरूले घरमा सुख शान्ति समृद्धिका लागि मङ्गल यो बारको आजको व्रत र कथा सुन्नाले पनि तपाईका सम्पूर्ण समस्याहरू अन्त हुनेछन्। मङ्गल ग्रहको उत्पत्तिका साथसाथ प्रसङ्गसँग जोडिएको पाइन्छ भने कथाका अन्तर विषयमा विभिन्नता देखिए तापनि यिनले यस दिनको महत्त्वलाई नै उपस्थान पान गरिएको र समग्रमा भने यसबारेमा निकै बेग्ला बेग्लै कथाहरू तपाईँ जान्न सक्नुहुन्छ, तर विभिन्न छन्। भगवानको कथा अनुसार हामीले गणेश पुराणको उपासना खण्डमा भगवान श्री गणेशको जन्म वृत्तान्त, गणेश उत्पत्ति सम्बन्धी धेरै कथाहरूमध्ये माता पार्वतीले स्नानगारमा पस्नु अघि मलयबाट एउटा मानव आकृति बनाई त्यसमा प्राण भरेर द्वारपालक रूपमा थापना गर्नुभएको थियो र बालक नै पछि गरेपछि बालक नै पछि गणेशका नामले प्रख्यात भएका कथाहरू तपाईँ निकै शास्त्रहरू अन्य चिजहरूमा पनि कथाहरूमा पढ्न पाउनुहुन्छ। भौमजी श्री गणेशको जन्म भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा भएको हो र प्रत्येक वर्ष यस दिनलाई गणेश चौथी भनेर मान्ने गरेको पाइन्छ। सामान्यतः नेपाली परम्परा र यो हाम्रो सनातन हिन्दू धर्म अनुसार यो तीजको भोलिपल्ट श्री पञ्चमीको अघिल्लो दिन पर्ने गर्दछ। भगवान गणेशको जन्म भएको उक्त दिन मङ्गलबार नै थियो र भन्ने विश्वास समेत गरिन्छ र त्यसैले चतुर्थी मङ्गलबारको संयोग भएको दिन महत्त्व बढेको हो र जसका जीवनमा समस्याहरू बाधाहरू छन् यी सबै बाधा निवारणका लागि हामीले गणेशको व्रत बस्न सकिन्छ। पौराणिक कथामा ग्रन्थमा मङ्गलबार मङ्गल ग्रहलाई नै पृथ्वीका छोराका रूपमा लिएको पाइन्छ। कथा बमोजिम हामीले भारद्वाज मुनि पृथ्वीका पुत्र मङ्गलको जन्म चतुर्थी तिथिमा नै भएको थियो भने उनले सिद्धि प्राप्ति गरेका थिए र त्यही पनि सिद्धि प्राप्ति गरे पनि चतुर्थी तिथि नै थियो र मङ्गल ग्रहको जन्मपछि उनले आफूले ज्ञान सिद्धि प्रतिष्ठा प्राप्त गर्न कठिन तपस्या गरे। उनले उक्त प्रयासबाट भगवान श्री गणेश प्रसन्न हुनुभयो। मङ्गल ग्रहले गणेशजीबाट वरदान पाए। यसरी मङ्गल ग्रहले पनि गणेशजीको दर्शन पाएको र वरदान प्राप्त गरेको दिन माघ कृष्ण पक्ष पर्ने चतुर्थी तिथि नै थियो। यस दिन मङ्गल ग्रह नक्षत्र जसका अंश हुन् ती गजानन गणेश वरदानबाट मुनि कुमार अनि मङ्गललाई मङ्गल ग्रहका रूपमा आकाशमण्डलमा विशिष्ट स्थान प्राप्त भयो। मङ्गल ग्रहलाई उच्च स्थान प्राप्त भयो र सेनापति ग्रहमा प्राप्त भयो। भगवान श्री गणेशले मङ्गल ग्रहलाई आशीर्वाद र वर दिँदा व्यक्त गरेका वाचन यस्ता थिए, जुन मङ्गल ग्रह मङ्गलबार र चतुर्दशी संयोग भएको दिन जसले सदा र भक्तिपूर्वक मेरो र गणेशजीको भक्ति गरी व्रत लिन्छ उसका समस्त कष्टहरू, बाधा बिन्दाहरू, विवाहमा समस्याहरू, पति पत्नी बीचमा समस्या आदि सबै यी समस्याहरू अन्त भएर धनधान्य सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर श्री मङ्गल ग्रहले पनि आशीर्वाद मनुष्यहरूलाई प्रदान गर्नुभएको थियो। भगवान श्री गणेशबाट, भगवान शिवबाट गणेशलाई पनि वर प्राप्त भएको थियो। एउटा अर्को कथामा हामीले भगवान श्री शङ्करले गणेशसित प्रसन्न भई प्रत्येक मङ्गलबार चतुर्थीमा, मङ्गल चतुर्थीमा चन्द्रमा मेरो शिरबाट सरेर तिम्रो शिरमा सुशोभायन हुनेछन् भनी वरदान र वर दिनुभएको थियो भने त्यसैले मगल चौथी र अङ्गारकी चतुर्थी परेको विशिष्ट दिनमा गणेशजीको उपासना र व्रत समापन गर्नाले व्यक्ति जानी नजानी जन्म जन्मान्तरदेखि सञ्चित हुन पुगेका कति वाचिक, मानसिक र यी किसिमका पापको पनि नाश भएर मुक्ति प्राप्त गर्नेछ, धनधान्यको वृद्धि हुनेछ र उसले जीवनमा धेरै धन दौलत सुखहरू प्राप्त हुनेछ। मगल चौथी र चतुर्थीका दिन श्रद्धा भक्तियुक्त नियमपूर्वक ध्यानपूर्वक श्री गणेशको पूजा गर्छ भने त्यसले विभिन्न मनस्वित फलहरू प्राप्त गर्दछ र साथै सन्तान नहुनेले दाम्पत्य जीवन सम्बन्धी गणेशजीको उपासना गर्दा सन्तान प्राप्ति, उत्तम पुत्र प्राप्ति हुनेछ भने भगवान श्री गणेशको आशीर्वादले उसका सम्पूर्ण दुःखहरू नाश भएर धनधान्यको वृद्धि हुनेछ। भगवान शिवबाट प्राप्त भएको कथा सन्दर्भमा मङ्गल चौथीकै महत्त्व उल्लेख धेरै बताइएका छन्, धेरै कथाहरू गरिएका छन् र यस सम्बन्धमा भगवान श्री गणेशका भक्तहरूले प्रत्येक चतुर्थीका दिनमा श्रद्धाका साथ व्रत लिने गर्दछन् र कतिपय भक्तहरूले महिनै पछि शुक्ल पक्षको, कतिले शुक्ल पक्ष चतुर्थीलाई दिनलाई बढी महत्त्व दिने गर्छन् भनेदेखि यसरी भक्तजनहरूले पूजा विधि गर्दाखेरि हाम्रा बाधा बिन्दाहरू गणेश भगवानजीले हरण गर्नुहुन्छ, सम्पूर्ण पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। मगल चौथी भगवान श्री गणेशको आराधना गर्ने पवित्र दिन हो र यस दिन हामीले गणेश भगवानजीलाई प्रसन्न बनाउने दिन पनि हो। दिनमा प्राप्त कालमा स्नान आदि निवृत्त भई पवित्र वस्त्र धारण गरी भगवान श्री गणेशजीको सहित भगवान शिव र माता पार्वतीको पूजा गर्ने चलन छ। यस दिनमा भगवान श्री गणेश प्रसन्नताका निम्ति दिनभरि भजन कीर्तन गर्ने, गणेशजीको स्तोत्र गर्ने, अर्थशास्त्रको पाठ गर्ने समेत गरिन्छ भने साँझमा चन्द्रमा झुल्किएपछि मुसा वाहन सवार भएका हातमा परशु बञ्चरो बाँस पासो आदि लिनुभएका श्री गणेशजीलाई मूर्ति प्राण प्रतिष्ठा गरिन्छ र प्राण प्रतिष्ठा गरेर प्रमाणद्वारा मन्त्र उच्चार पूर्वक गराउने चलन छ र आफैले जौ, तिल, कुश, अचेता, चोखो पानी अनि त्यसपछि आदिको मिश्रणबाट मानसिक रूपले सङ्कलित गरी तिलानीमा यसै गरी रहेका कुशको टुक्रा, दुबो आदि अचेता हातमा लिई गणेश भगवानजीको उच्चारण गर्दै मन्त्रहरू जप गर्दै ओम गण गणपति नमः भन्दै भगवान श्री गणेशको प्रतिमाको प्राण प्रतिष्ठा गरेर फूल, अचेता आदि, अबिर, रोली, कुमकुम आदि, दुबो, माला आदिद्वारा सामग्री मूर्तिमा चढाएर पूजा गर्नाले मङ्गल ग्रह समेत शान्त हुने र इच्छाहरू पूर्ण हुने मानिन्छ। व्रत लिने आदि गणेशको पूजा गर्नाले तपाईँका सम्पूर्ण दुःखहरू अन्तर्न पूजा गरी अर्घ दिनुपर्दछ। लड्डु भगवान श्री गणेशलाई भोग लगाउनु पर्दछ र गणेशजीको आरती गर्नुपर्छ। किनभने मङ्गलबारको व्रत सामान्य व्रतको मङ्गलबारको व्रत सामान्य बल, पुरुषार्थ, साध आदि बुद्धि प्राप्त गर्नको लागि, ज्ञान प्राप्ति गर्नको लागि, धन प्राप्ति गर्नको लागि, विवाह सुख समृद्धि प्राप्त गर्नको लागि, सुख समृद्धि प्राप्त गर्नको लागि, प्रेम जीवनका समस्याहरू हरण गर्नका लागि, पुत्र प्राप्तका लागि, बिजनेस व्यापारका लागि, विदेशी यात्राका लागि पनि यो सिधै निकै शुभ मानिन्छ। र कसले लिनुहुन्छ मङ्गलबारको व्रत, को कसले लिनुहुन्छ, को कसले लिनु हुँदैन, यसको बारेमा म तपाईँलाई छुट्टै जानकारी दिनेछु र आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। दर्शकबिनहरू राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम श्री गण गणपते नमः, हर हर महादेव।